लुगाहरू चाहिँ के के खोल्नुभयो? भेस्ट मात्रै खोल्ने कि अनि हाफ प्यान्ट?
लुगा मैले भेष खोलेँ, अनि यो हट प्यान्ट थियो, हट प्यान्ट खोलेँ। हट प्यान्ट छोरी मान्छेहरूले लात्तीले हानेर, झापडले हान, झापडमा गालामा हानेर त्यस्ता उता उता गरेँ।
स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्कार,
हजुरको शुभ नाम भनिदिनु न दर्शकहरूलाई।
मेरो नाम भीमकाजी गुरुङ।
भीम सर, हजुर त्यहाँनिर चाहिँ अस्ति झाँक्री बुवाकोमा तपाईँ उपचार गर्नको लागि जानुभयो, अनि तपाईँले चाहिँ त्यहाँ हामीले विभिन्न मिडियाहरूबाट देख्दाखेरि चाहिँ धेरै कुटाइ खाइरहेको देख्यौँ हामीले दृश्य।
हजुर,
अनि तपाईँलाई त्यहाँ कसरी त्यो घटना घट्यो हामीलाई दर्शकहरूलाई भनिदिनु न सबै।
हुन त म पीडित त पहिलेदेखि नै समस्यामा मलाई परेको हो। मेरो यो टाउको सम्बन्धीको छ। अनि म कस्तो चाहिँ हुन्छु भने यो बिरामी चाहिँ मेरो कुनै केही कारणवश कसो कसो गर्दा के गर्दाखेरि अब महिना महिनामा त्यस्तै दिनमा कहिले औँसी पूर्णिमा त्यस्तोमा चाहिँ मलाई के हुन्छ भने यो बेहोस हुने हुन्छ।
हजुर।
केही थाहा नभइकन के गर्दा गर्दा आफसे आफ बेहोस हुन्छ। यो बेहोसले गर्दाखेरि म पहिलेदेखि दबाई खाइरहेर आइरहेको छु, र पनि अहिलेसम्म निको भएको छैन। अनि डाक्टरकोमा पनि म धेरैचोटि गइसकेँ, अनि धामीहरूलाई पनि मैले धेरैचोटि देखाइसकेँ, र पनि म उपचारबाट म मुक्त भएको छुइनँ, रोगबाट यो मुक्त भएको छुइनँ।
हजुर।
अनि अस्ति चाहिँ के कुरा भयो भने त्यहाँ मैले अब त्यस्तै न्युजमा अथवा मिडियामा मैले त्यहाँ झाँक्री बा भनेर मैले सुनेँ। उहाँ चाहिँ एकदमै जान्ने धामी, भर्खरै निक्लेको नयाँ जान्ने धामी भनेर मैले सुनेँ। त्यो सुनेपछि मैले मम्मीलाई अनि भनेँ कि हामी एकचोटि जाउँ न हौ मम्मी, उहाँले पो कतै हाम्रो यसो गर्दशाहरू यताउता गरेर निको पारिदिनेको समस्या पो गरिदिनुहुन्छ कि भनेर मैले त्यो सोचेर चाहिँ मैले मम्मीलाई भनेँ। मम्मी त्यहाँ जानु पनि भयो र वहाँनिर भिडको अवस्था रहेछ र टिकट सिस्टममा चाहिँ कार्यक्रम हुँदो रहेछ। अनि मेरो पालो चाहिँ 10 गतेको रहेछ। अनि भोलिपल्टको कुरा गर्दाखेरि चाहिँ कस्तो भयो भने मम्मीहरूले मलाई राँची लाने यो कुरा भयो।
हजुर।
अब म चाहिँ मेरो मनैदेखि भन्छु कि म यो डाक्टरको औषधिबाट म निको नहुने हो भन्ने मेरो मनसाय भित्रबाट आइरहेको छ। किनकि म बिरामी धेरैचोटि भइसकेँ र पनि निको भएको छुइनँ। 4चोटि मैले सिटी स्क्यान गरिसकेँ। समस्या चाहिँ मेरो टाउको हो। 4चोटि सिटी स्क्यान गरिसकेँ र पनि म निको भएको छुइनँ। म खुद बिरामी हुँदा पनि मलाई सिटी स्क्यान गर्दा पनि रोग पत्ता लगाएन। नलगाउँदाखेरि डाक्टरहरूले अब त्यस्तो अवस्थालाई के भन्ला त? बिरामी हुँदा हुँदै पनि रोग पत्ता लगाउँदैन भने त्यो कस्तो खालको रोग होला त? त्यो सम्झेर चाहिँ मैले अनि त्यो झाँक्री बा जान्ने भनेर मैले त्यो मिडियाबाट सुनेँ। त्यही भएर मैले मम्मीलाई सुटुक्क भनेँ, मम्मी जाउँ न हौ, यस्तो कुरा गर्नु आएको भएको रहेछ, जाउँ न मम्मी भनेर मैले भन्दाखेरि मम्मी पर्दैन जानु, पर्दैन जानु, धरान जानुपर्छ उपचार गर्न, दिदीले बोलाउनु भएको छ भनेर भन्नुभयो। अनि त्यसै कारणले त्यो सुनेर मलाई चाहिँ मेरो मनमा एकदमै डर आयो, डर लाग्यो मलाई।
हजुर।
उहाँ गयो भने त म त झन् दुःख पाउँछु होला भनेर मैले बरु एक्लै चुप लाग, कसैलाई नभनिकन ढाँटेर म चुप लागेर यताबाट गएँ वहाँनिर। म उहाँ जानु बित्तिकै मैले एकदम खुसीको साथ गएर म यति खुसी भएँ, यति खुसी भएँ त्यहाँनिर कि मैले झाँक्री बालाई बोलाएँ, यताउता गरेँ। त्यस पछाडि भनेको त्यही हो, झाँक्री बाले मलाई यतापट्टि छेउमा राख्नुभयो। अनि झाँक्री बाले 4-5 जना आई छोरी मान्छेहरूलाई वरिपरि राखेर के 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 मन्त्र लगायो। मन्त्र लगाउँदाखेरि एक्कासी मेरो मनमा त मेरो बुवाको सम्झनाको आयो, याद आयो। मेरो बाबा खस्नु भएको थियो, मरिसक्नु भएको छ, उहाँको सम्झना आयो।
हजुर।
त्यही यादमा मलाई चाहिँ मैले भित्रैदेखि नै त्यस्तै कुराहरू खेलिरहेको, मनको कुराहरू मेरो बुवाले जुन कुराहरू बताउनु भएको छ त्यही कुराहरू मात्रै मेरो मनमा खेलिरहेको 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 र त्यही झाँकमा मलाई उहाँहरूले यस्तो खालको दुर्व्यवहार गर्यो। यो दुर्व्यवहार गर्दाखेरि मैले चाहिँ एकपटक पनि हात पनि लगाइनँ है। मलाई एकजना छोरा मान्छेले यहाँ एक बक्सिङ दियो, पुक्लुकै दियो, यहाँ दियो पनि, सायद अहिले यहाँनिर हरियो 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 दाग पनि छ भन्दै थियो यहाँनिर। अनि म थानमा लडेछु अरे, म थानमा लडेँ। थानमा लड्दाखेरि यो मेरो चोट पनि लागेको छ, हेरिदिनुहोस् होला एकचोटि।
हजुर, यो चाहिँ के भएर चोट लागेको भीम सर?
त्यही त मलाई एकजना छोरा मान्छेले यहाँ बक्सिङले एक दियो, पुक्लुकै लडेँ म। त्यो त मलाई
त्यहाँ तपाईँलाई चाहिँ हिर्काएपछि लड्नुभयो थानमा, अनि त्यो घाँटीमा लागेको चोट चाहिँ त्यो के हो?
हजुर थानमा
त्यहाँको दियो बत्तीले पोलेको कि अथवा?
त्यो चाहिँ भन्छ त्यो त्यहीँ आगोले दियो बत्तीले जलेको जस्तो भयो त्यो।
ए हजुर हजुर।
अनि त्यहाँनिर मलाई कुटपिट छोरी मान्छेहरूले लात्तीले हानेर, झापडले हान, झापडमा गालामा हानेर त्यस्ता उता उता गरेँ। गरेपछि मेरो मम्मी पनि त्यही हुनुहुन्थ्यो र मम्मीले मलाई कसो कसो गरेर यता बाटोमा ल्याउनु भयो। बाटोमा ल्याउँदाखेरि मेरो मन यति प्रफुल्ल भयो, फुल्ल भयो, खुल्ला भयो कि मैले असम्भव असम्भव कुराहरू गरेँ।
त्यो कहाँबाट आयो, कताबाट आयो, कसरी आयो त्यो चाहिँ म भन्न सक्दिनँ कि मेरो बाउले नै मलाई हौसला दिनुभएको जस्तो।
तपाईँको मरेको बाबाले, मरेको बाबाको आत्माले।
हजुर, मेरो बाबाले हौसला दिनुभयो, त्यस्तो खालको सम्झना आयो त्यो मेरो।
भीम सर, हामी अलिकति जोडौँ, त्यहाँनिर चाहिँ केही त्यहाँका माताहरूले तपाईँलाई हातपात गर्नुभएको थियो होइन?
हजुर हजुर
कसै माताहरूले खुट्टाले टेक्दै हुनुहुन्थ्यो अनि हातपात गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ उपचार पद्धति तान्त्रिक विद्याबाट चाहिँ उहाँलाई उपचार गरेको भनेर उहाँहरूले भनिराख्नु भएको हामीले मिडियामा सुनेका थियौँ।
हजुर हजुर।
यो विषयमा आफ्नो कस्तो राख्छ, आफ्नो मत राखिदिनु न।
मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन।
हजुर।
एउटा बिरामी डाक्टरकोमा गएपछि डाक्टरले कुनै त्यस्तो खालको व्यवहार त गर्दैन पनि होला, पक्कै पनि होला, गर्दैन होला। म पनि त्यही उपचारको क्रममा न्याय पाउँछु कि भनेर म धामीकोमा गएको, तर धामीले त्यस्तो खालको दुर्व्यवहार गर्यो। मलाई त लाग्दैन कि उनीहरूले मेरो शरीरबाट बोक्सी दाहिने भूत प्रेत छ कि भनेर हटाउनु खोजेको भनेर मलाई चाहिँ लाग्दैन। यदि लाग्ने नै हो भने त्यही धामीले नै मलाई उपचार गरेर मेरो शरीरबाट बोक्सीमा बोक्सी भएको के छ के कसो छ भनेर उनीहरूले हटाइदिइहाल्थ्यो नि।
अनि हजुर, अनि अहिले चाहिँ तपाईँले चाहिँ त्यहाँनिर चाहिँ पहिलोपटक जाँदाखेरि चाहिँ केही माताहरूको हामीले कुरा सुनेका छौँ मिडियाबाट, भीम सरले चाहिँ त्यहाँ जानुभयो अनि भेषहरू खोल्नुभयो अनि लुगाहरू खोल्नुभयो भनेर तपाईँलाई आरोप लाउनु भएको छ, त्यो चाहिँ के हो?
त्यो चाहिँ कस्तो हो भने मैले त्यो खुसीमा खोलेको हो, मैले खुसी भएर खोलेको कि भगवान् माता हजुर तपाईँको छेउमा दर्शनको गर्न आएको, म निको भयो, निको हुनको लागि भनेर आएको, तपाईँको लागि भनेर आएको हजुर, म खुसीको त्यो खुसीले मैले त्यो लुगा खोलेको हो।
ए
म लुगा मैले भेष खोलेँ अनि यो मेरो हट प्यान्ट थियो, हट प्यान्ट खोलेँ, हट प्यान्टभित्र मेरो एउटा प्यान्टी होइन अर्को बक्सिङ प्यान्टवाला।
लुगाहरू चाहिँ के के खोल्नुभयो? भेष मात्रै खोल्ने कि अनि हाफ प्यान्ट? प्यान्टी थियो? ए अर्को बक्स प्यान्ट। ए त्यो खोलेपछि चाहिँ हजुरलाई कस्तो अनुभव भयो त्यहाँनिर
त्यस्तो मलाई त त्यस्तो केही पनि, त्यस्तो मलाई केही पनि त्यस्तो
बक्सिङ त खोलेन, बक्सिङ त खोलेन।
प्यान्ट र भेष खोल्दाखेरि?
लाज सरम मलाई केही पनि लागेन मलाई।
त्यहाँ चाहिँ देवताको ठाउँमा गएपछि हजुरले खुसियाली मनाउनु भएको?
हजुर खुसीको साथ मैले चाहिँ हजुरको झाँक्री बाको छेउमा आइपुगेँ, दर्शन गर्नको लागि आइपुगेँ। मलाई तपाईँले जसरी पनि निको पारिदिनुपर्छ। म पहिल्यैदेखि गरी कहिलेदेखि गरी पीडित मान्छे, म जे गर्न चाहन्छु त्यो जहिले पनि रोकिन्छ, त्यो कुरा मैले गरेँ। र यो कुरा पनि भने कि म कति दुर्घटनामा परिसकेँ र पनि मलाई चोटपटक लाग्दैन। यो कस्तो खालको चोट हो त, कस्तो खालको दुर्घटना हो, त्यो कुरा पनि मैले गरेँ। म स्कुटीबाट पनि लडेँ, लड्दाखेरि पनि मलाई कुनै एउटा चोट लाग्दैन भने त्यो कस्तो खालको दुर्घटना हो त?
हजुर।
यो एउटा दुर्घटना त हुन्छ, एउटा न एउटा चोट त लाग्नुपर्ने हो, तर चोटै लाग्दैन क्या।
भीमजी, म थोरै जोडिन चाहन्छु है। हामीले अरू मिडियाले निकालेको तपाईँको त्यो भिडियो पनि हेरेको छौँ।
हजुर
तपाईँले त्यहाँ धामी बाहरूले तपाईँलाई कुटिरहँदाखेरि त्यहाँनिर तपाईँले म स्कुटीबाट यसरी लडेको भनेर चोटपटक पनि देखाउनु भएको छ। र तपाईँले जुन अहिले आमाले देखाउनु भएको त्यो तपाईँको घाँटीको दाग छ, त्यो दाग पनि त्यहाँ प्रष्टसँग देखिएको छ।
हजुर देखायो त। हजुर हजुर
भनेपछि यो दाग चाहिँ के बिहानपल्ट जाँदा लागेको थियो कि हजुरलाई?
बिहानको
हजुर बिहानपल्ट लागेको, बिहानमा जाँदाखेरि लागेको हो।
भने बिहान जाँदा भनेपछि हजुरले कपडाहरू खोलेको ओरेको पनि हजुरलाई याद छ?
याद छ, त्यो सबै याद छ मलाई। एक बक्सिङले यहाँ हानेर पुक्लेको लडाएको हो, मलाई त्यो थाहा छ।
हजुर हजुर। अनि त्यो भिडियोमा माताहरूले तपाईँलाई कुटिरहँदाखेरि हजुरलाई सोधिरहेको थियो, त्यस बखत तपाईँले मलाई केही याद छैन बिहानको कुरा भनिरहनु भएको थियो नि।
अब सोद्धाखेरि एउटाले भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, कतिवटाको कुराको सुन्नु मैले त।
त्यो पनि बिरामी त्यतिखेर।
ए त्यो हजुर, त्यही
भीम सर, हामी अलिकति जोड्यौँ। अहिले दुर्व्यवहारको मुद्दामा हजुरले चाहिँ झाँक्री बुवालाई चाहिँ अहिले होइन,
यहाँ हेर्नु न छोरा, यस्तो नि कुट्यो त्यो बिहान पख, यस्तो पाऱ्यो कुटेर त्यो गजले हिर्काउनेले।
अब बोक्सीबाट बोक्सीले धाइ भन्छन् नि, अब एउटा कुरा भन्छन्, बोक्सी यदि शरीरमा
अझै पनि यत्रो हराएको छ नि, हेर्नु त यहाँ।
यो चाहिँ तपाईँलाई के गर्नुभएको थियो उहाँहरूले?
यस्तो शरीरमा नि,
हजुर होइन
लङ्ग्याएको अथवा कुटेको के गर्नुभएको?
यो कुटेको हो, यो पनि कुटेकै हो।
कुट्यो,
ए भीम सर, हामी अलिकति जोडौँ हजुरले।
एउटा कुरा भन्छु, जस्तो नि अब कुनैको अब कसैको शरीरमा बोक्सी दाहिने भूत प्रेत लागेको छ भने अब डाक्टरहरूले सरी धामीहरूले उपचार गर्दाखेरि अब यदि डन्ठीहरूले अथवा केही उसको पद्धतिबाट उपचार गर्दाखेरि शरीरमा चोट कहिले पनि लाग्दैन अरे भन्ने मैले सुनेको छु।
हजुर भन्नुहोस् त।
तर मेरोमा चाहिँ यसरी चोट लागेको छ, यो चाहिँ किन लागेको होला?
हजुर हजुर, हामी थोरै जोडिन्छौँ। यो चोट लाग्यो अनि उपचार गर्नु तत्कालै तपाईँ हस्पिटल जानुभयो कि भएन?
म गइनँ, अहिले चाहिँ म दबाई खाइरहेको छु।
अहिले उपचार गर्दै हुनुहुन्छ?
दिदीले मलाई दबाई दिनुभएको छ शरीरबाट अलि।
किन गएन हौ धरान त्यहाँदेखि?
म त उता पछाडि भरे पो गएको त, भरे बेलुका पो गएको त, बेलुका चाहिँ गएको भरे।
हामी थोरै जोडिन्छौँ, भीम सरसँगै हामी जोडिन्छौँ। भीम सर, जस्तो दुर्व्यवहारको मुद्दामा हजुरहरूले चाहिँ अहिले धामी झाँक्रीलाई भाइरल वन झाँक्रीले परिचित चाहिँ झाँक्रीलाई चाहिँ हजुरहरूले दुर्व्यवहारको मुद्दामा चाहिँ अहिले चाहिँ होइन हिरासतमा हुनुहुन्छ, जेल भनौँ अथवा हिरासतमा हुनुहुन्छ, प्रहरीको खोरमा हुनुहुन्छ।
हजुर हजुर।
के गर्दै हुनुहुन्छ अब तपाईँहरूले यो मुद्दालाई अगाडि बढाउँदै हुनुहुन्छ अथवा तपाईँहरू मिलापत्र गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म चाहिँ एकचोटि कस्तो भन्छु भने, म यहाँ मेरो सबै आफ्नो आफन्तहरूलाई के भन्न चाहन्छु भने नरिसाइदिनु होला होइन। म के भन्न चाहन्छु भने झाँक्री बाको म चाहिँ उपचारको लागि भनेर गएको, तर मलाई यस्तो दुर्व्यवहार किन गरियो भनेर म उहाँसँग एउटा प्रश्न मात्र सोध्न चाहन्छु।
झाँक्री बुवा छुटेपछि
झाँक्री बा छुटेपछि अथवा जति जुन समयमा मलाई मिल्न अथवा उपयुक्त समय हुन्छ त्यो समयमा कसरी
उपयुक्त।
तपाईँलाई झाँक्री बुवाले पनि, भीम सर तपाईँलाई झाँक्री बुवाले कुटपिट गर्नुभयो, हात लाउनु भयो?
मार्छ मलाई, किन मार्छ मलाई?
झाँक्री बाले मलाई खासै हातपात गरेको चाहिँ मैले देखिनँ होइन।
हजुर हजुर।
मलाई खुकुरी उचालेर चाहिँ यताहरू चाहिँ गरेको चाहिँ देखेँ है मैले, त्यो चाहिँ मलाई थाहा छ, त्यो चाहिँ मलाई थाहा छ।
झाँक्री बुवाले के गर्दै हुनुहुन्छ?
त्यो चाहिँ हामीले माताहरूको पनि भिडियो हेरेका छौँ होइन, त्यो चाहिँ उहाँहरूको त्यो प्रतिक्रिया अनुसार तपाईँलाई मुन्दुम गरिएको भन्छ नि, उहाँहरूले चाहिँ तपाईँलाई त्यो काट्न खोजेको होइन, त्यो चाहिँ एउटा मुन्दुम गरिएको भन्छ नि।
हजुर, कस्तो कस्तो मुन्दुम गरेको हो भने उहाँको चेलाहरूले किन हातपात गरेको त मलाई?
हामी थोरै जोडिन्छौँ भीम सर, के गर्दै हुनुहुन्छ अब झाँक्री बुवालाई हजुरहरूले चाहिँ अब दुर्व्यवहारको मुद्दा चाहिँ 7 दिनसम्म लाग्ने रहेछ। हजुरहरूले के अब त्यो झाँक्री बुवालाई चाहिँ हजुरहरूले के माफी मिना गर्दै हुन्छ अथवा के गर्दै हुन्छ? कस्तो लाग्छ झाँक्री बुवालाई कारबाही नै गर्नुपर्छ जस्तो लाग्छ कि हजुरलाई कस्तो लाग्छ भीम सरलाई?
त्यही त मैले अघि भनिहालेँ नि, म झाँक्री बालाई त्यही एउटा प्रश्न सोध्न चाहन्छु, उहाँले के भन्नुहुन्छ त्यही कुरा मात्रै म गर्न चाहन्छु।
हजुर। तपाईँहरूको मिलापत्र अब कहिले हुँदैछ?
मिलापत्रमा भन्नुपर्दाखेरि म त्यस्तो झगडा गर्ने मान्छे पनि होइन, म त्यस्तो खराबी मान्छे पनि होइन। अब मिलापत्रमा भन्छ अब हेरौँ न कस्तो के सब उनीहरूको प्रतिक्रिया कस्तो आउँछ र हाम्रो प्रतिक्रिया कस्तो आउँछ, त्यसबाट मेलमिलाप हुन्छ भने हुन्छ, हुँदैन भने अब त्यसबाट हामी खोज्दै जाउँ न।
जस्तै कि तपाईँलाई झाँक्री बुवा र माताहरूले कुटपिट गरियो, त्यस पश्चात तपाईँ घर आउनुभयो र त्यसको कति दिन बादमा तपाईँले उजुरी दर्ता गर्नुभयो?
हजुर,
त्यो थाहा भएन यसलाई।
उजुरी दर्ता मैले चाहिँ गरिनँ होइन, मेरो आफन्तहरूबाट उजुरी गरिएछ होइन। त्यो चाहिँ
उजुरी भयो यसो उहाँबाट खिच्यो नि त, त्यो खिचेको पाइएको थिएँ।
भनेपछि तपाईँहरूलाई हामीले यो पनि सुनेका छौँ कि जुन धामी पक्षबाट यो पीडित पक्षलाई चाहिँ उचालेर केही पत्रकारहरूले चाहिँ होइन जबरजस्ती चाहिँ मुद्दा दर्ता गर्न लगाइएको भन्ने विषय सुनेका छौँ नि, होइन है?
त्यो त हो, त्यो त बिल्कुलै होइन, बिल्कुलै होइन।
तपाईँहरूको आफ्नै राजी खुसीका साथ जानुभयो।
पत्रकार न हामी चिन्नु न उहाँहरूले हामीलाई चिन्नुहुन्छ। उहाँ बेलबारी उहाँ कहाँबाट कहाँबाट
त्यहाँ आमा छोरा छौँ, कसले चिन्ने एकान्त।
ए हजुर।
आएको थियो मान्छेहरू पनि होइन, उहाँहरू पनि हामीले सपोर्ट गर्नुभयो, त्यही दृश्य देखेर सपोर्ट गर्नुभयो।
झाँक्री बुवाले त हजुरलाई हात पनि लाउनु भएन रहेछ। अनि झाँक्री बुवाले निस्केर तपाईँलाई चाहिँ तान्त्रिक विद्याबाट चाहिँ म जाति पार्छु, भीम सरलाई जाति पार्छु, उहाँ बिरामी नै हो, पीडितै हो भनेर भन्नुभयो भने के गर्नुहुन्छ तपाईँ?
त्यसमा त्यसो गर्नुहुन्छ भने म त एकदम सही हुन्छु, सही मान्छु।